कर्फ्यू स्थिति चाँडोभन्दा चाँडो सामान्यकरणतर्फ हुँदै गएर यसलाई चाँडोभन्दा चाँडो हटाउन सकियोस् भन्ने स्थानीय प्रशासनको पनि अनुरोध छ यहाँहरू सबैलाई। हामीलाई एउटा चुनौती भनेको यो अवधिको कुरा पनि यहाँ चुनौती छ। अर्को कुरा, जिल्लाको अहिले निश्चित क्षेत्रमा हामीले कर्फ्यू लगाएका छौँ र यदि जिल्लैभरि हामीले लगाउने स्थिति भयो भने त्यो पनि एउटा चुनौतीको विषय बन्न सक्दछ। तर त्यतातर्फ हामीले सोचेका छैनौँ। हामीले भएको कर्फ्यू पनि अब न्यूनीकरण गर्दै समाजलाई शान्तितर्फ लानेतर्फ प्रशासनले सोच राखेको छ। त्यसै गरी अहिले पछिल्लो चरणका घटनाहरूलाई हाम्रो चुनौतीको रूपमा सामाजिक सञ्जालमा आएका अफवाहहरूले समेत शान्ति सुरक्षा कायम गर्नमा ठुलो चुनौती क्रिएट गरेका छन्। एक त पुराना भिडियोहरूलाई अहिलेको भिडियोहरू जस्तो देखाएर, फोटो देखाएर, कुनै समयमा कुनै देशमा कसैले गरेको अभिव्यक्तिलाई हालको अभिव्यक्ति जस्तो देखाएर सञ्जालमा पोस्ट गर्ने, सेयर गर्ने यो परिपाटी रहेको छ भने केही युवाहरूले यहीँ हाम्रै जिल्लाका घटनाहरूलाई अथवा अफवाह फैलाउने किसिमले पनि सानोतिनो घटनालाई यसलाई तोडमोडको रूपमा गरेको अवस्था पनि सञ्जालमा देखिएको छ। यो एउटा हामीलाई चुनौतीको रूपमा रहेको छ। यसको ज्वलन्त उदाहरण हिजो मात्रै सबैला नगरपालिका वडा नम्बर 12 को एउटा मन्दिरमा विभिन्नतिर घुमफिर गर्ने अनि एउटा आएर त्यहाँ सुत्ने एकजना व्यक्ति त्यहाँ मृत फेला पर्नुभयो भनेर 6 बजेतिर प्रहरीलाई सूचना आयो र प्रहरी त्यो घटनास्थलमा तत्काल पुग्यो। पुगेर चाहिँ समग्र कानुनी प्रक्रिया पुरा गर्ने प्रक्रियाहरू पुरा गर्यो, उसको परिवार अभिभावकसँग भेटघाट गर्यो र उहाँलाई पोस्टमार्टमको लागि त्यहाँबाट चाहिँ परिचालित गरियो। त्यो घटना विशुद्ध आपराधिक मनसायले घटाएको घटना प्रहरीको प्रारम्भिक अनुमानमा छ र त्यसको अनुसन्धानका लागि कुकुरसहितको प्रहरीको चाहिँ विशेषज्ञ सहितको टोली तत्क्षेत्रमा खटिएको वास्तविक यथार्थलाई तोडमोड गरेर केही मिडियाहरूले यो धार्मिक द्वन्द्व र हिंसाका कारणले गर्दा मन्दिरको पुजारीलाई मारिएको भनेर अफवाह फैलाएर यो हाम्रो जिल्लामा घटेको त्यो एउटा आपराधिक घटनालाई अहिले देशभर नै यो एउटा चाहिँ नकारात्मक हिसाबमा प्रचार प्रसार भइरहेको छ। धेरै जिल्लाका सिडिओ साहबहरूले त्यहाँ के यस्तो घटना हो भनेर सोध्नु भएको छ। यो अफवाह पनि सञ्जालको दुरुपयोगबाट भएको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। वास्तविक घटनाको बारेमा जिल्ला प्रहरी कार्यालयले प्रेस नोट मार्फत घटनाको यथार्थ सञ्चार जगत मार्फत सार्वजनिक गरी पनि सकेको छ। अब यस्तो परिस्थितिमा स्थानीय प्रशासनले यसलाई समाधान गर्न कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि एउटा धारणा बनाएको छ। यो हाम्रो धारणा पूर्ण नहुन सक्दछ। आजको छलफलबाट हामीले बनाएका धारणामा माननीयज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूले दिएका सुझावहरूलाई समेटेर दिगो शान्ति कायम गर्नेतर्फ प्रशासन अगाडि बढ्छ र प्रशासनले राखेका केही यो समाधानका सोचहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो, यो अहिलेको घटनालाई साम्य पार्न र समाधान गर्नका लागि सबै दल र धार्मिक सङ्घ संस्थाबाट शान्ति व्यवस्था कायम गरी सामाजिक एकता र धार्मिक सहिष्णुता कायम गर्न विज्ञप्ति मार्फत आम नागरिकहरूमा अपिल गरेको खण्डमा पनि यसले कता कता हामीलाई सपोर्ट गर्दछ भन्ने प्रशासनको धारणा रहेको छ। त्यसैगरी दोस्रोमा प्रत्येक पालिका स्तरमा, नगरपालिका वा गाउँपालिका स्तरमा र वडा स्तरमा समेत यसरी जिल्लामा हामीले गठन गरेको जस्तो सद्भाव समिति गठन गरेर त्यो सद्भाव समिति मार्फत सबै नागरिकहरूलाई त्यहाँ अगुवाहरूलाई जोड्न सकेको खण्डमा वडा तहसम्म यो हाम्रो शान्ति कायम हुन सक्छ भन्ने प्रशासनको एउटा ठम्याइरहेको छ। त्यसैगरी 3 नम्बरमा सद्भाव र्यालीका आयोजना गरेर हामी समाजका सबै वर्गहरूको उपस्थितिमा सदरमुकाम क्षेत्रमा र कम्तीमा पालिका स्तरमा सद्भावका र्यालीहरू हामीले आयोजना गऱ्यौँ भने क्रमशः हाम्रो चाहिँ सबै समाजहरू अब यो शान्तितर्फ जानुपर्छ भन्ने भाव ल्याउन सक्छ भन्ने प्रशासनको एउटा हाम्रो चाहिँ त्यो खालको आङ्कलन रहेको छ। त्यसै गरी माननीय ज्यूहरू, प्रतिनिधि सभाका माननीय ज्यूहरू, प्रदेश सभाका माननीय ज्यूहरू र स्थानीय जनप्रतिनिधिज्यूहरू।